रुसी सेनामा नेपालबाट वैधानिक रूपमा प्रवेश गर्ने बाटो बन्द छ, तर अवैध बाटोबाट नेपालीहरू ठूलो संख्यामा रुसी सेनामा भर्ती भएका छन्। यसरी भर्ती भएका नेपालीहरूमध्ये दर्जनौंले ज्यान गुमाइसकेका छन्। युक्रेनसँगको युद्ध मैदानमा ज्यान गुमाएका नेपालीहरूको शव समेत रुसले नेपाललाई हस्तान्तरण नगरेको हृदय विदारक पीडाका बीचमा माओवादी जनयुद्धमा सहभागी भएपछि स्वैच्छिक अवकाश लिएका म्याग्दीका डायमन्ड सीले रुसी सेनामा सेवा गर्दै सेक्सन कमान्डर पदमा बढुवा भएको भन्दै खुसीको सञ्चार गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो बढुवाको जानकारी दिँदै युक्रेन विरुद्धको युद्धमा अग्रपन्थीमा खटिएको बताएका हुन्। कहिलेकाहीँ जीवनमा देखेको सपना पूरा हुन्न, बरु नदेखेको सपना पूरा हुन्छ, उनले लेखेका छन्। आफू जनयुद्धमा सहभागी भएर पनि अधुरै रहेका सपना पूरा गर्न युक्रेन विरुद्ध युद्ध लडिरहेको रुसी फौजमा भर्ती हुने निर्णय गरेको उनले बताएका छन्। रुसी सेनामा भर्ती भएपछि उनले लामो स्ट्याटस लेख्दै माओवादी जनयुद्ध र नेतृत्वप्रति असन्तुष्टि पोखेका थिए। शान्ति प्रक्रियापछि विक्रमसम्म 2068 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारका बेला सेना समायोजनका क्रममा उनले स्वैच्छिक अवकाश लिएका थिए। जनमुक्ति सेनामा उनी बटालियन सह कमान्डर थिए। जनमुक्ति सेनाबाट निस्किएपछि पारिवारिक जिम्मेवारी बढेको उनले बताएका थिए। 2068 साल ताका नै प्रचण्डबाट अलग भएर बनेको मोहन वैद्य किरण नेतृत्वको नेकपा माओवादीमा समेत उनी केही समय सक्रिय भएका थिए। पछि 2071 सालमा वैद्य समूह छोडेर विप्लव नेतृत्वको नेकपा प्रवेश गरेका उनी म्याग्दी जिल्लाको सेक्रेटरीको भूमिकामा थिए। हिजो 10 वर्षे जनयुद्धको एक योद्धा आज लेनिनको देशमा पुटिनको सिपाही बनेर युक्रेन विरुद्ध कठिन लडाईँ लड्दैछु, उनले भनेका थिए। उनी अवैधानिक तरिकाले रुस गएर त्यहाँको सेनामा भर्ती भएका हुन्। उनका अनुसार 2 वर्षभन्दा अघि रुसी सेनामा जुनियर सर्जेन्ट अर्थात् सेक्सन सह कमान्डरमा भर्ती भएका उनी पछिल्लो पटक सर्जेन्ट अर्थात् सेक्सन कमान्डरमा बढुवा भएका छन्। सेक्सन कमान्डरले प्राइमरी एसल्ट सेक्सनलाई नेतृत्व गर्दै युक्रेन विरुद्धको युद्धमा अग्र मोर्चामा खटिनुपर्छ। रुसको सेनामा सेक्सन कमान्डर पद वास्तवमा साना इकाइको कमान्ड गर्ने जुनियर लेभलको नेतृत्व पद हो। यसले 6 देखि 10 जना सैनिकको टोली कमान्ड गर्छ। 3-4 तह बढुवापछि मात्रै यो पदमा पुगिन्छ। डायमन्डकी श्रीमती प्रेरणा श्रीपाली समेत माओवादी युद्धमा लडाकु थिइन्। उनीहरूका एक छोरा र एक छोरी छन्। रुसी सेनामा भर्ती भएका मध्ये 70 जना भन्दा बढी नेपालीहरूको ज्यान गइसकेको छ। नेपालको परराष्ट्र मन्त्रालयलाई मस्को स्थित नेपाली दूतावास मार्फत रुसी रक्षा मन्त्रालयले पठाएको जानकारी अनुसार 71 जनाको मृत्युको औपचारिक पुष्टि भएको छ। थप 41 जनाको परिचय भने खुल्न सकेको छैन। उनीहरूका परिवारबाट डीएनए नमुना संकलन गरी रुस पठाइएको छ। परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागका अनुसार रुसी सेनामा भर्ना भएका आफ्ना आफन्तहरूको बारेमा जानकारी खोज्दै हालसम्म 349 परिवारले निवेदन दिएका छन्। अहिलेसम्म आधिकारिक रूपमा परिवारले क्षतिपूर्ति समेत पाएका छैनन्। रुसमा रहेका नेपाली सैनिकका परिवारहरूसँग समन्वय गरिरहेकी सामाजिक कार्यकर्ता कृतु भण्डारीका अनुसार हालसम्म 250 भन्दा बढी नेपाली स्वदेश फर्किसकेका छन्। सरकारी तथ्याङ्क अनुसार हाल 7 नेपाली युक्रेनी सेनाको हिरासतमा छन्। यद्यपि परिवार स्रोतले 10 थप नेपालीलाई पनि युक्रेनी सेनाले नियन्त्रणमा लिएको दावी गरेको छ। रुस र युक्रेन बीचको 1700 किलोमिटर सीमा क्षेत्रमा चलिरहेको युद्धमा रुसी सेनामा रहेर खटिएका नेपालीको आधिकारिक तथ्याङ्क नेपाल सरकारसँग छैन। रुस युक्रेन युद्धमा अझै कैयौं नेपाली कार्यरत छन्। रुसी सेनामा भर्ती भएका सबै नेपालीको गत फागुनभित्र एक वर्षे करार अवधि समाप्त भइसकेको छ। रुसले नेपाली राहदानी बोकेकाको हकमा करार पत्र नवीकरण गरिदिएको छैन, तर रुसको राहदानी र नागरिकता लिएका नेपालीको हकमा भने रुसी सरकारले करार पत्र नवीकरण गरिदिएको छ। अहिले कति नेपाली कार्यरत छन् भन्ने यकिन विवरण छैन। 24 फेब्रुअरी 2022 देखि रुस युक्रेन युद्ध जारी छ। युक्रेनसँगको युद्धमा अनपेक्षित क्षति भोगेपछि राष्ट्रपति भ्लादिमिर पुटिनले सैनिक संख्या बढाउन विदेशी नागरिक भर्ती भएमा करिब 3 लाख रुबेल तलब र एक वर्षपछि सिधै रुसी नागरिकता दिने नीति ल्याएका थिए। त्यही कारण कतिपय नेपाली युवा मानव तस्कर मार्फत भारत, खाडी र मलेसिया हुँदै मस्को पुगेर सेनामा भर्ती भएका थिए। रुसमै अध्ययनरत कतिपय नेपाली विद्यार्थी पनि सेनामा भर्ती भएर युद्ध मैदानमा खटिएका थिए। रुसले आधिकारिक संख्या उपलब्ध नगराए पनि कम्तीमा 1500 हाराहारी नेपाली त्यहाँको सेनामा भर्ना भएको अनुमान छ।